नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ नेपालको इतिहास सम्बन्धि सामान्य ज्ञान नेपाली। आउनु सुरु गरौँ। अब प्रथम गोपालवंशी राजा को हुन्? भुक्तमान। प्रथम गोपालवंशी राजा को हुन्? भुक्तमान। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय। इतिहास शिरोमणि भनेर कसलाई भनिन्छ? बाबुराम आचार्य। इतिहास शिरोमणि भनेर कसलाई भनिन्छ? बाबुराम आचार्य। सुगौली सन्धि कहिले भएको थियो? 3 मार्च सन् 1816। सुगौली सन्धि कहिले भएको थियो? 3 मार्च सन् 1816। नेपालका प्रथम किराँतवंशी राजा को थिए? एलेम्बर। नेपालका प्रथम किराँतवंशी राजा को थिए? एलेम्बर। गोपाल वंशका अन्तिम राजा को थिए? यक्षगुप्त। गोपाल वंशका अन्तिम राजा को थिए? यक्षगुप्त। किराँत वंशपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरेका थिए? लिच्छवी वंश। किराँत वंशपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरेका थिए? लिच्छवी वंश। राजा मानदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? 41 वर्ष। राजा मानदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? 41 वर्ष। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। सर्वप्रथम महाराजधिराज पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा। सर्वप्रथम महाराजधिराज पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? नरेन्द्रदेव। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? नरेन्द्रदेव। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? प्रचण्डदेव। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? प्रचण्डदेव। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुणकामदेव। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुणकामदेव। लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत। लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? महाबलाध्यक्ष। लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? महाबलाध्यक्ष। पशुपतिमा भक्ष्य पुजारी राख्ने चलन कसले चलाएका हुन्? यक्ष मल्ल। पशुपतिमा भक्ष्य पुजारी राख्ने चलन कसले चलाएका हुन्? यक्ष मल्ल। प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? महेन्द्र मल्ल। प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? महेन्द्र मल्ल। प्रताप मल्लका बाबुको नाम के थियो? लक्ष्मी नरसिंह मल्ल। प्रताप मल्लका बाबुको नाम के थियो? लक्ष्मी नरसिंह मल्ल। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? उमराव। मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? उमराव। पाटनका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल। पाटनका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल। जङ्गबहादुरले बेलायत यात्रा कहिले गरे? विक्रम सम्वत 1906। जङ्गबहादुरले बेलायत यात्रा कहिले गरे? विक्रम सम्वत 1906। जङ्गबहादुरको वास्तविक नाम के हो? वीर नरसिंह कुँवर। जङ्गबहादुरको वास्तविक नाम के हो? वीर नरसिंह कुँवर। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ शाह। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ शाह। सबैभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। सबैभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। दोस्रो विश्वयुद्ध कसको पालामा भएको थियो? जुद्ध शमशेर। दोस्रो विश्वयुद्ध कसको पालामा भएको थियो? जुद्ध शमशेर। नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। मानापाथीको चलन चलाउने राजा को हुन्? राम शाह। मानापाथीको चलन चलाउने राजा को हुन्? राम शाह। मानदेवको पालामा प्रचलित पैसा कुन थियो? मानाङ्क। मानदेवको पालामा प्रचलित पैसा कुन थियो? मानाङ्क। काल भैरवलाई हँसाउने मल्ल राजा को थिए? प्रताप मल्ल। काल भैरवलाई हँसाउने मल्ल राजा को थिए? प्रताप मल्ल। चाङ्गु नारायणको मन्दिर कसले निर्माण गरे? मानदेव। चाङ्गु नारायणको मन्दिर कसले निर्माण गरे? मानदेव। बिस्केट जात्राको प्रचलन कसले चलाए? जगज्योति मल्ल। बिस्केट जात्राको प्रचलन कसले चलाए? जगज्योति मल्ल। लिच्छवी राजाहरू कुन वंशका थिए? सूर्यवंश। लिच्छवी राजाहरू कुन वंशका थिए? सूर्यवंश। भूकम्पमा परी मर्ने राजा को थिए? अभय मल्ल। भूकम्पमा परी मर्ने राजा को थिए? अभय मल्ल। नेपालका प्रथम सेनापति रूपमा कसलाई चिनिन्छ? विराज थापा मगर। नेपालका प्रथम सेनापतिको रूपमा कसलाई चिनिन्छ? विराज थापा मगर। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को थिए? प्रताप मल्ल। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को थिए? प्रताप मल्ल। धनकुटी राजा भनेर कसलाई भनिन्छ? देव शमशेर।
धनकुटी राजा भनेर कसलाई भनिन्छ? देव शमशेर। नेपालका प्रथम वैज्ञानिक कसलाई भनिन्छ? गेन्द्र शमशेर। नेपालका प्रथम वैज्ञानिक कसलाई भनिन्छ? गेन्द्र शमशेर। नेपालमा कागजी नोटको प्रचलन कहिलेदेखि सुरु भएको हो? विक्रमसम्म 2004 साल। नेपालमा कागजी नोटको प्रचलन कहिलेदेखि सुरु भएको हो? विक्रमसम्म 2004 साल। नेपाली नोटको पैसामा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को हुन्? खन्चाजी जनकराज। नेपाली नोटको पैसामा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को हुन्? खन्चाजी जनकराज। नेपालकी प्रथम वीराङ्गना भनेर कुन महारानीलाई मानिन्छ? रानी राजेन्द्र लक्ष्मी। नेपालकी प्रथम वीराङ्गना भनेर कुन महारानीलाई मानिन्छ? रानी राजेन्द्र लक्ष्मी। नेपालमा स्वर्णयुगको काल भनेर कुन काललाई भनिन्छ? लिच्छवी काल। नेपालमा स्वर्णयुगको काल भनेर कुन काललाई भनिन्छ? लिच्छवी काल। भक्तपुरका अन्तिम मल्ल राजा को थिए? रणजित मल्ल। भक्तपुरका अन्तिम मल्ल राजा को थिए? रणजित मल्ल। प्रथम ऐतिहासिक प्रमाणिक राजा कसलाई मानिन्छ? राजा मानदेव। प्रथम ऐतिहासिक प्रमाणिक राजा कसलाई मानिन्छ? राजा मानदेव। पाटनको कृष्ण मन्दिर कसले स्थापना गरेका हुन्? सिद्धि नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कसले स्थापना गरेका हुन्? सिद्धि नरसिंह मल्ल। हनुमान ढोका दरबार कसले निर्माण गर्न लगाएका हुन्? प्रताप मल्ल। हनुमान ढोका दरबार कसले निर्माण गर्न लगाएका हुन्? प्रताप मल्ल। नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान दिने महिला को हुन्? राजेन्द्र लक्ष्मी। नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान दिने महिला को हुन्? राजेन्द्र लक्ष्मी। खस भाषालाई नेपाली भाषा कसले बनाएका हुन्? जय पृथ्वीबहादुर सिंह। खस भाषालाई नेपाली भाषा कसले बनाएका हुन्? जय पृथ्वीबहादुर सिंह। तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? महेन्द्र मल्ल। तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? महेन्द्र मल्ल। पाटनका अन्तिम मल्ल राजा को हुन्? गस्ती। पाटनका अन्तिम मल्ल राजा को हुन्? गस्ती। अशोक स्तम्भको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? पाली। अशोक स्तम्भको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? पाली। प्रथम मल्ल राजा को थिए? अरिदेव। प्रथम मल्ल राजा को थिए? अरिदेव। रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रताप मल्ल। रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रताप मल्ल। प्रजा मोचा भई दरबार बलियो हुन्छ, यो भनाइ कसको हो? पृथ्वीनारायण शाह। प्रजा मोचा भई दरबार बलियो हुन्छ, यो भनाइ कसको हो? पृथ्वीनारायण शाह। सुगौली सन्धि कसको पालामा भएको थियो? गिरवाण युद्ध विक्रम शाह। सुगौली सन्धि कसको पालामा भएको थियो? गिरवाण युद्ध विक्रम शाह। औलो पर्व कुन ठाउँमा भएको थियो? वीरगञ्ज। औलो पर्व कुन ठाउँमा भएको थियो? वीरगञ्ज। काष्ठमण्डपको अर्को नाम के हो? मरुसत्तल। काष्ठमण्डपको अर्को नाम के हो? मरुसत्तल। जङ्गबहादुर राणाले प्रधानमन्त्रीको रूपमा कति वर्ष सत्ता शासन सञ्चालन गरेका थिए? करिब 29 वर्ष। जङ्गबहादुर राणाले प्रधानमन्त्रीको रूपमा कति वर्ष सत्ता शासन सञ्चालन गरेका थिए? करिब 29 वर्ष। नेपालका प्रथम प्रधानमन्त्री को हुन्? भीमसेन थापा। नेपालका प्रथम प्रधानमन्त्री को हुन्? भीमसेन थापा। धरहराको निर्माण कहिले भएको हो? विक्रम सम्वत 1880। धरहराको निर्माण कहिले भएको हो? विक्रम सम्वत 1880। पाल्पाको रानी महलको निर्माण कसले गरेका हुन्? खडक शमशेर। पाल्पाको रानी महलको निर्माण कसले गरेका हुन्? खडक शमशेर। शीतल निवासको निर्माण कसले गरेका हुन्? चन्द्र शमशेर। शीतल निवासको निर्माण कसले गरेका हुन्? चन्द्र शमशेर। स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई भनिन्छ? पदम शमशेर। स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई भनिन्छ? पदम शमशेर। सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गजराज मिश्र। सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गजराज मिश्र। वीर अस्पतालको निर्माण कसले गरेका हुन्? वीर शमशेर। वीर अस्पतालको निर्माण कसले गरेका हुन्? वीर शमशेर। मकै पर्व कुन राणा प्रधानमन्त्रीको कार्यकालमा भएको थियो? चन्द्र शमशेर। मकै पर्व कुन राणा प्रधानमन्त्रीको कार्यकालमा भएको थियो? चन्द्र शमशेर। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको कार्यकालमा भएको थियो? भीम शमशेर। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको कार्यकालमा भएको थियो? भीम शमशेर। म राष्ट्रको नोकर हुँ यो भनाइ कुन प्रधानमन्त्रीको हो? पदम शमशेर। म राष्ट्रको नोकर हुँ यो भनाइ कुन प्रधानमन्त्रीको हो? पदम शमशेर। शनिबार बिदा दिने चलन कुन प्रधानमन्त्रीको कार्यकालबाट सुरुवात भयो? भीम शमशेर। शनिबार बिदा दिने चलन कुन प्रधानमन्त्रीको कार्यकालबाट सुरुवात भयो? भीम शमशेर। इन्द्र जात्राको प्रचलन कसले चलाए? गुण कामदेव। इन्द्र जात्राको प्रचलन कसले चलाए? गुण कामदेव। गाई जात्राको प्रचलन कसले चलाए? जगत प्रकाश मल्ल। गाई जात्राको प्रचलन कसले चलाए? जगत प्रकाश मल्ल। सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रचलन कसले चलाए? प्रताप मल्ल। सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रचलन कसले चलाए? प्रताप मल्ल। रातो मच्छिन्द्रनाथको रथयात्रा प्रचलन कसले चलाए? नरेन्द्र देव। रातो मच्छिन्द्रनाथको रथयात्रा प्रचलन कसले चलाए? नरेन्द्र देव।